सम्माननीय सभामुख महोदय, प्रस्तावित विधेयकले मौलिक धर्म, संस्कृति, पूजा आजा, जात्रा विरुद्ध उल्लेख नै गरेको छैन। प्रचार किन यसरी नकारात्मक ढङ्गले आएको छ? म अचम्म परेको छु सभामुख महोदय, म छक्क परेको छु, यो किन यस्तो भइरहेछ? विधेयक संविधान विपरीत छ भनेर भनिएको छ। यो संविधान विपरीत कुनै पनि हालतमा छैन। यसलाई किन यसरी नकारात्मक ढङ्गले प्रचार गरिएको छ? म आफै छक्क परिरहेको छु। सम्माननीय सभामुख महोदय, हाम्रो देशको प्रतिपक्ष निकै लामो समय सरकारको बागडोर समातेर बसेको प्रतिपक्ष, निकै ठुलो अनुभव छ हाम्रो प्रतिपक्षसँग। तर मैले नबुझेको कुरा सभामुख महोदय, यो गुठी विधेयक आज आएको मात्रै नयाँ विषय होइन सभामुख महोदय। 41 सालदेखि 64को अवधिमा पटक पटक संशोधन भएको छ। उदाहरणको लागि सभामुख महोदय, यो 49 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो विधेयक संशोधन आएको थियो र त्यसै गरी तत्कालीन शेरबहादुर देउवाको पालामा 58 सालमा यो विधेयक दर्ता चाहिँ गरियो, यद्यपि पास हुन सकेन संसद विघटन भएका कारणले। त्यस कारणले प्रतिपक्षका मान्य सदस्यहरूले त्यतातिर फर्केर हेर्नुपर्छ कि पर्दैन सभामुख महोदय। अर्को कुरा, यो गुठीको विषय काठमाडौँ भ्यालीभित्रको गुठीको समस्या र काठमाडौँ भ्यालीभन्दा बाहिरको समस्या एउटै प्रकृतिका छैनन्, यो छुट्टा छुट्टै प्रकृतिका समस्याहरू छन् र यी छुट्टा छुट्टै प्रकृतिका समस्यालाई बुझेर यो विधेयकले सम्बोधन गर्न कोसिस गरेको छ सभामुख महोदय। अर्को कुरो, म आफै दाङको मान्य सदस्य भएको कारणले गर्दाखेरि दाङमा स्वर्गद्वारी गुठीको 1200 बिघा जमिन छ। त्यो 1200 बिघा जमिन 1600 घरधुरी परिवारले अहिले जोतभोग गरिरहनु भएको छ। म यहाँ अनुरोध गर्न चाहन्छु, आज स्वर्गद्वारी मन्दिरलाई संरक्षण गर्ने, स्वर्गद्वारी गुठीलाई बचाउने, आज मन्दिरको संरक्षण गर्ने ती गुठी मोही किसान गुठीहरूको अवस्था यति धेरै नाजुक छ, तर हामीले त्यतातिर ध्यान दिइरहेका छैनौँ। सभामुख महोदय, आज जसले मन्दिर जोगाउनका लागि हातमा ठेला उठायो, आज मन्दिर संरक्षण गर्नका लागि जसले काँध खुल्साएर कुद बुझाएर आज मन्दिरको संरक्षण गर्यो, आज ती किसानहरूको विषयमा बोल्ने कि नबोल्ने? एउटा मन्दिरको नाममा बोलिन्छ, एउटा मूर्तिको नाममा बोलिन्छ, यहाँ गुठियारहरूको नाममा बोलिन्छ, तर ती गरिब किसानहरूका नाममा बोल्ने कि नबोल्ने? सभामुख महोदय, म फेरि पनि प्रतिपक्ष दलका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, मैले नबुझेको विषय चर्को गरी बोलेका मात्रै भावनात्मक हुन्छन्। भोक भोकै हलो जोत्ने गरिब भावना उनीहरूको भावना हुँदैन। निश्चित वर्गको हितमा मात्रै बोलिन्छ र सभामुख महोदय, गरिब सर्वहारा किसानका लागि बोल्नै नहुने, उनीहरूका लागि कुनै व्यवस्था गर्नै नहुने भन्ने छ। अनि गणतन्त्र किन चाहियो गरिबका लागि बोल्न हुँदैन भने? म फेरि पनि भन्न चाहन्छु, धर्म हाम्रो आस्था हो, संस्कृति हो, हाम्रो पहिचान हो, तर मान्छेलाई रूवाएर हाँस्ने भगवान कहाँ हुन्छ र? मैले त यही प्रश्नको जवाब खोजिरहेको छु सभामुख महोदय।